नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा अहिले पछिल्लो समय मुलुक साँच्चीकै निर्वाचन केन्द्रित हुँदै गर्दा र त्यसमा पनि सरकार निर्वाचन केन्द्रित बन्दै गर्दा दलहरूमा देखिएको एक किसिमको छटपटी र केही दलहरूमा महाधिवेशनको चटारो पनि छ। कतै दलहरू संसद पुनर्स्थापना वा निर्वाचन केन्द्रित भन्दा पनि निर्वाचन सार्ने पक्षमा देखिएका त होइनन् भन्ने अहिले जनचासो पनि बढ्दै गएको छ र यिनै विषयसँग केन्द्रित बनेर आज हामी कार्यक्रम स्टार स्पेशलमा विशेष गरेर संसद पुनर्स्थापना वा निर्वाचन सार्ने दलहरूको मनसाय के हो त हामी आज छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ निवर्तमान अध्यक्ष प्रजातान्त्रिक विचार समाजका डाक्टर केदार नरसिंह केसीज्यू। यो प्रजातान्त्रिक विचार समाज भनेको नेपाली काङ्ग्रेसको एउटा थिङ्क ट्याङ्कको रूपमा रहेको संस्था पनि हो। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिक छ एकदम।
अब पेसाको हिसाबले अब डाक्टर पनि हुनुहुन्छ र सँगसँगै राजनीतिक विश्लेषक पनि हुनुहुन्छ।
हजुर हजुर
अब निवर्तमान अध्यक्ष प्रजातान्त्रिक विचार समाज भनेर मैले भनि पनि सकेँ र यो नेपाली काङ्ग्रेसको एउटा थिङ्क ट्याङ्कको रूपमा रहेको संस्था पनि हो।
हजुर हजुर हजुर
र अहिले पछिल्लो समय नि अहिले जेनजी आन्दोलनपछि अहिले दलहरूमा एक किसिमको छटपटी पनि छ, कतिपय दलहरूमा महाधिवेशनको चटारो पनि छ र कतै निर्वाचन सर्ने त होइन भन्ने आशंका पनि छ र राष्ट्रपतिले फेरि अर्को दबाब पनि दिइरहनु भएको छ सरकारलाई निर्वाचन भनेकै समयमा गर्नुपर्छ, फागुन 21 भित्रै गर्नुपर्छ अथवा फागुन 21 मै गर्नुपर्छ, राष्ट्रपतिको त्यो दबाब पनि छ।
हजुर हजुर चटार पनि छ। हजुर हजुर
अब यो सबैलाई हेर्दा तपाईँ एउटा राजनीतिक विश्लेषकको हिसाबले पनि अब कसरी हेर्नु भएको छ जेनजी आन्दोलन पछिको अहिलेको पछिल्लो राजनीतिक अवस्थालाई?
जेनजी आन्दोलनपछि बनेको सरकार जो नयाँ सरकार बनेको छ, त्यो सरकारले एउटै मात्रै सिङ्गल the mandate भनेको इलेक्सन हो।
हजुर,
फागुन 21 गते इलेक्सन।
हुनुपर्छ।
फागुन 21 गते इलेक्सन भयो भने 2072 सालको संविधान धुकधुकी जुन कोमामा बसिरहेको छ त्यो संविधानलाई ड्रिलबाट हुन बचाउँछ र कन्टिन्युसन हुन्छ। त्यस कारण संविधानलाई हामीले अक्षरशः पालन गर्ने अथवा संविधानलाई जोगाएर राख्ने हो भने फागुन 21 गते निर्वाचन हुनुपर्छ, त्यो अपरिहार्य हो। त्यसमा दुई मात्रै छैन।
जस्तै जेनजी आन्दोलनको उद्देश्य त्यही थियो त, यो त संविधान उनीहरूले परिवर्तनको कुरा गरिराखेका छन्, उनीहरूका धेरै मागहरू छन्।
तर अब हो मैले यसलाई अझ म भन्छु, जेनजी आन्दोलनको उद्देश्य भने चाहिँ निर्वाचन गर्नु, निर्वाचन गराउनु अथवा थिएन, मात्र दुई तिनवटा थियो।
हजुर
एउटा सबभन्दा ठुलो देशमा देखिएको अराजकता, भ्रष्टाचार, विधिविहीनताको अन्त्य हुनु पर्यो भनेर यी हाम्रा यङ जेनेरेसनका साथीहरूले आन्दोलन गरेका हुन्। तर भइदियो के भने जेनजी आन्दोलन संसारको कुनै पनि आन्दोलनको जिम्मा आन्दोलनकारीले लिनुपर्छ। जेनजी साथीहरूले गरेको आन्दोलन भयो तर प्रतिफल अथवा अप्रिय घटना देशको लागि चाहिँ 27 घन्टामा देश तहस नहस गरेर बल्यो। यो अराजकता स्थिति जेनजी भाइ साथीहरूले स्वयंले पनि हामी यसबाट बाहिर छौँ है, हामी ब्याक भयौँ भनेको अवस्थामा यो बिचमा जुन त्यो देश अराजकता स्थिति कसले ल्याए त्यसको बडो ठुलो मूल्याङ्कन हुनुपर्छ, विश्लेषण हुनुपर्छ यो आन्दोलन कताबाट सञ्चालित छ भनेर। जबसम्म जेनजी साथीहरूले ल्याएको आन्दोलनको 100% सबै नेपालीहरूले यो सही हो भन्छन् र हामीले पनि पटक पटक तपाईँहरू जस्तै मिडियाका साथीहरूसँग के भन्यो भने देश सबै क्षेत्रमा पद पैसामा बिक्न थाल्यो, पदहरू पैसामा बिक्न थाल्यो, चरित्र आचरण विचार भएका मान्छेहरूभन्दा पनि उदण्ड मान्छे अथवा जसले देश चिन्नुभन्दा पनि व्यक्तिगत स्वार्थ चिन्ने मान्छेहरूको हाबी हुन थाल्यो भने हामीले पनि पटक पटक बौद्धिक लेभलका साथीहरूसँग बसेर छलफल पनि गरेका हौँ, राजनीतिक नेताहरूसँग बसेर देश अराजक अवस्थामा पुग्यो तपाईँहरू सचेतनस् भनेका पनि हौँ। यो आन्दोलनले जुन किसिमले प्रतिफल दिन पर्ने हो मैले दिएको जस्तो लागेन। मैले आज मात्रै बिहान पढ्दै थिएँ, हिजो जेनजी र प्रधानमन्त्रीसँग सम्झौता गर्ने एउटा साथी चाहिँ अख्तियारबाट चाहिँ मुद्दा चलाएको साथी रहेछन्। त्यस कारण जुन किसिमले पारदर्शी खोजेको हो, हामीले सोचेको हो, त्यो ओल्लाहरूको नगे पल्लाहरूको सगे भन्ने बाहेक अहिलेको परिस्थितिमा देखिएन।
हुनुपर्ने हो। भनेपछि हामीले जस्तै बनाएका छौँ नि त, त्यसैको लागि भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएको छौँ, त्यहाँ नियुक्ति पनि गर्छौँ, सर्वोच्च अदालत छ, विशेष अदालत छ भ्रष्टाचार मुद्दाको लागि दायर गर्नको लागि।
छ।
यी सबै के हो त? यो देखावटी मात्रै हो?
यो सबै चाहिँ विगत 10 वर्ष अथवा विगत केही वर्षदेखि चाहिँ वास्तवमा एउटा संवैधानिक निकायहरूको जुन संवैधानिक हक त्यसले गर्नुपर्ने काम कर्तव्य छ नि, त्यसबाट उनीहरू विमुख भए। त्यही विमुख हुनाको कारणले एउटा भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने अख्तियार, एउटा भ्रष्टाचारीलाई कानुनी कारवाही गर्न नसक्ने विभिन्न कानुनी संस्थाहरू, त्यसले गर्दाखेरि मान्छेहरूमा अत्यन्त ठुलो आक्रोश आयो। एउटा दिन दहाडै एउटा अन्याय गरेको मान्छे सडकमा हिँडेको देखिन्छ, दिन दहाडै एउटा भ्रष्टाचारी चाहिँ ठुला ठुला पद भएका साथमा टाँसिएर बसिरहेका छन्। यी सबै चिज देखेर नै युवा साथीहरू आक्रोशित भएर यो अवस्थामा आएको हो। त्यस कारण यदि देशमा संवैधानिक यो हाम्रो शक्ति पृथककरणको सिद्धान्त छ नि, कार्यकारिणीले अथवा न्यायपालिकाले अथवा व्यवस्थापिकाले अथवा विभिन्न संवैधानिक निकायले आफ्नो आफ्नो काम गरिदिएको भए देश यो हालतमा हुँदै थिएन। अहिले पनि अवस्था के देखिरहेको छ भने सरस्वती हेर्दा अहिले प्रधानमन्त्रीज्यू मन्त्रीहरू नियुक्ति गर्नुहुन्छ, के आधारमा नियुक्ति गर्नुहुन्छ, जे एउटा सिफारिस कसको आधारमा गर्नुहुन्छ? त्यस कारण उहाँले के गर्नु पर्थ्यो भने इनिसियल स्टेजमै सुरुवातमै यो 10 जना मन्त्री हो, यो 10 जना मन्त्रीको अहिले अर्जुन दृष्टि भने निर्वाचन हो, दोस्रो शान्ति सुरक्षा हो, तेस्रो 23 र 24 गतेको घटनामा पृथक हिसाब किताबले इन्भेस्टिगेसन गर्ने हो। यो चारवटा भन्दा बाँकी वर्तमान सरकारको काम थिएन।
भनेपछि अहिलेको अन्तरिम सरकारले मन्त्रीमण्डल गठन गर्दा सुरुमै गर्नु पर्थ्यो, त्यसपछि पटक पटक यो थप्नु ठिक छैन।
सुरुमै गर्नु पर्थ्यो, सर्टेन म्यान्डेट दिनु पर्थ्यो। अस्ति 10 बुँदे भनेर जुन भनियो नि, यो अस्तिको 10 बुँदे कति चाहिँ जेनजी ग्रुपले मान्यो, कतिले मानेन, अथवा पार्टीहरूले त्यसलाई स्वीकार्छ कि स्वीकार्दैनन्, भित्र विवाद छ।
जेनजीभित्रै विवाद देखियो।
र जसले जे भने पार्टीभित्र केही राम्रा नराम्रा मान्छे होलान्, तर देश सञ्चालन गर्ने पार्टीले हो। बहुदलीय व्यवस्थामा दलीय व्यवस्था यदि हामी स्वीकार्ने हो भने, दलीय व्यवस्था आत्मसात गर्ने हो भने, हामीले चाहिँ गर्ने हो भने दल सचिनुपर्छ, दलको चरित्र सचिनुपर्छ, विचार सचिनुपर्छ, तर देश सञ्चालन गर्ने दल र पार्टीहरूले हो। तर अहिलेको अवस्था चाहिँ के देखियो भने यो अराजकतालाई कसैले न कसैले नै एड्रेस गरेन भने अझ दोस्रो अराजकता परिस्थिति सिर्जना हुने हो कि भनेर देशमा भयभीत अवस्थामा हामी छौँ। त्यस कारण समयमै निर्वाचन बिना दोस्रो निकास छैन, निर्वाचन हुनुपर्छ 21 फागुन 21 गतेपछि। तपाईँले अहिले नै जोड्नु भएको थियो मलाई, अनि के त पार्लियामेन्टरी स्टेट कदापि होइन, 21 गते निर्वाचन हुनैपर्छ। तर 21 गते निर्वाचन नहुने र पटक पटक निर्वाचनको नाममा निर्वाचन सरिरहने हो भने देश भ्याकुममा चल्न सक्दैन।
भएन भने
त्यस कारण त्यो अवस्थामा कुनै न कुनै 10 वर्षपछि त पार्लियामेन्टरी स्टेट भए हाम्रो इतिहास छ भने त्यसमा आपत्ति मान्ने कुरो नि होइन, त्यो हुनुपर्छ भन्ने, अथवा एउटा कानुन सधैँ तपाईँको अध्यादेश एउटा व्यक्तिले सञ्चालन गर्न सक्दैन। त्यस कारण एउटा इलेक्टेड इन्स्टिट्युसन चाहिन्छ, त्यो इलेक्टेड इन्स्टिट्युसनमा त्यो अवस्था सिर्जना हुन सक्छ। फर्स्ट इलेक्सन, सेकेन्ड रिस्टेट।
अब जेनजी आन्दोलन पछिको अहिलेको परिदृश्य हेर्दा नि अब त्यो त एउटा दलहरूको लागि एक्सिडेन्ट नै भयो, उनीहरूले अकल्पनीय नै भयो, सोचेकै थिएनन् यस्तो हुन्छ भन्ने होइन।
हजुर, हो भयो,
त्यसले गर्दा उनीहरू जस्तै 84को निर्वाचनको लागि एउटा तयारी अवस्थामा थिए, तर निर्वाचन हुने भयो कहिले त भन्दा 82मै हुने भयो।
82मा
यसले गर्दा उनीहरू अझै पनि तयारी अवस्थामा छैनन् कि भन्ने त्यो एउटा भित्री मनसाय देखिएको छ। र त्यसमा अहिलेको महाधिवेशनको चटारो छ, एमालेमा हेऱ्यो त्यस्तै छ, काङ्ग्रेसमा हेऱ्यो त्यस्तै छ, नेपाली कम्युनिस्ट पार्टीमा हेऱ्यो भने पनि उनीहरू एकता गरेर साना साना झुन्डहरू एक ठाउँमा भएका छन्। अब यो अवस्थामा कतै दलहरूको भित्री मनसाय फागुन 21लाई सार्ने हो कि भन्ने एउटा आशंका पनि यहाँ उत्पन्न भएको छ। कस्तो देख्नुहुन्छ?
दुई तिनवटा चिज। एउटा मलाई लाग्छ दलहरू भने जति हात्ती दुब्लाए पनि मुसो हुन सक्दैन। दलहरूको एउटा इन्फ्रास्ट्रक्चर छ, सेल छ, तल वडादेखि माथिसम्म छ, आफ्नो स्ट्रक्चर, उनीहरू चुनावको लागि त्यति त्यति
त्यो त नेताहरूमा पनि देखिएन, नेताहरू पनि जतिसुकै उनीहरूमाथि जुन जेनजी आन्दोलन एउटा त्रास देखाएको थियो नि, त्यो अहिले फेरि हात्ती भइसके।
है त्यो देखिँदैन। त्यस कारण मलाई लाग्छ नेताहरू अथवा पार्टीहरू इलेक्सनबाट बाहिरिने भाग्ने भन्ने कुरो हुँदैन। र प्रजातन्त्रमा र मैले जानेको डेमोक्रेसीको फन्डामेन्टल आधारभूत सिद्धान्त भने आवधिक निर्वाचन हो। निर्वाचन रेगुलर नहुने हो भने त्यो प्रजातन्त्र हुन सक्दैन, अराजकता पैदा गर्छ। त्यस कारण सबै पार्टीहरू स्वाभाविक रूपले निर्वाचन पक्षमा छन्। तर शङ्काको घेरा कहाँनिर छ भने देशमा जसरी 2 घन्टामा 500 घरभन्दा बढी घरहरू जली, विभिन्न इन्स्टिट्युसनहरू देशको अत्यन्त संवेदनशील इन्स्टिट्युसनहरू जले, 11,000 भन्दा बढी कैदीबन्दीहरू जेलबाट निस्केका छन्, त्यस्तै थुप्रो हतियार सडकमा छन्, सुरक्षाकर्मी भागेका छन्।
जल्नु, सुरक्षाकर्मीहरू नै भागे कति
त्यो हतियार भोलि निर्वाचनको बेलामा अब प्रयोग हुँदैन भन्ने ग्यारेन्टी के छ?
नहोला भन्ने हजुर
अथवा तपाईँले कति सुन्नुभयो, तपाईँले नि तपाईँ मिडियाको मान्छे मभन्दा बढी जान्नुहुन्छ, जेलबाट सरासर छुटेर कोही सानीमा मार्ने गए, कोही श्रीमती मारे, कोही हत्यामा हिंसामा फेरि गए भन्दाखेरि त्यो समूह भोलि निर्वाचनमा कसैले न कसैले परिचालन नगर्ला भन्न सकिँदैन।
हुन सक्छ।
त्यस कारण सरकारले के प्रत्याभूति आम पार्टीलाई दिन सक्नु पर्यो भने यस्ता किसिमका क्रिमिनल माइन्डहरू हामी
त्यो समूहमा यस्ता समूह पनि छन् जो आजीवन कारागार बस्नुपर्ने समूह पनि छन्।
समूह पनि छन्। त्यसकारण यसलाई चाहिँ हामीले के सोच्नुपर्छ भने पार्टीहरू निर्वाचनबाट भाग्न नै मिल्दैन, निर्वाचन आत्मसात गर्नुपर्छ। सरकारले पार्टीहरूलाई के प्रत्याभूत गर्नुपर्छ भने निर्वाचन हुन्छ र शान्ति सुरक्षा पूर्ण ग्यारेन्टी सरकारले लिन्छ भन्ने कुरो प्रत्याभूति गर्नुपर्छ। र चलायमान अथवा मोबिलाइज एउटा क्रियाशील पार्टीहरूमा अधिवेशन हुने, छलफल हुने त्यो त स्वाभाविक हुँदैछ। एमालेको अहिले भइरहेछ, काङ्ग्रेसको केही महिना दिनपछि हुन्छ, अरू के अहिले नयाँ पार्टी आएको छ त्यो Nepal communist party भने उसो पनि होला।
Nepali communist party
त्यस कारण पार्टीहरू चुनावबाट पछि हट्दैनन्, हट्न नि हुँदैन, त्यो उसको सिद्धान्त विपरीत हुन्छ। तर त्यसको साथसाथै सरकारले के ग्यारेन्टी प्रत्याभूति दिनुपर्छ भने सुरक्षाको प्रत्याभूति हामी दिन्छौँ। एउटा मतदाताले उसले हाल्ने मतको सुरक्षा म दिन्छु भनेर चाहिँ सरकारले ग्यारेन्टी गर्न सक्नुपर्छ।
त्यो त अब केही दिन अगाडि पनि देखियो, जस्तै सिमरा घटना यहाँले पनि सुन्नुभएको छ होला होइन, नेताहरू त्यहाँ झर्नै सकेन, प्लेन त्यहाँ ल्यान्ड नै हुन नसक्ने अवस्था आयो होइन, त्यहाँको विमानस्थलको गेटहरू तोडियो होइन, कहीँ अब नेतालाई अब कालो छ्यापियो होला, कहीँ रातो छ्यापियो होला होइन, यस्तो अवस्था छ।
हजुर हजुर, तोडियो।
अब अहिले अझै पनि दलहरू गाउँ गाउँमा जान सक्ने अवस्था अझै पनि देखिया छैन त्यही सुरक्षाको कारणले। अब यो अवस्थामा सरकारले गर्नुपर्ने के त अब?
होइन, तपाईँले त्यो सिमाको घटना अब एउटा एक दुईवटा घटनालाई हामीले इङ्गित गरेर शान्ति सुरक्षा देशमा छैन भन्ने कुरोमा चाहिँ म अलि असहमत छु। राजनीतिमा अलिकति यस्ता घटना हुन्छन्, तर त्यसको जिम्मेवारी ग्यारेन्टी सुरक्षाको चाहिँ सरकारले दिनुपर्छ। 77 जिल्लामा सबै ठाउँमा सबै स्थानमा पार्टी, सबै पार्टी सबै समूह आफ्ना विचार लिएर जान पाउने परिवेश बनाउने काम राज्यको हो। र निर्भीक भएर जनतामा आफ्ना विचार, पार्टीका विचार लिएर जाने पार्टीहरूको काम हो। पार्टीभित्र अराजकता, ध्वंसात्मक क्रियाकलाप भएका अलिकति उच्छृङ्खल तत्त्वहरूलाई सबै पार्टीहरूले प्रश्रय नदिकन आफ्नो पार्टीभित्र एउटा चरित्रवान शुद्ध विचार भएका व्यक्तिहरूलाई आत्मसात गरिदिनु, यो सबै चिजहरू बिस्तारै छिटपुट विश्वमा काहीँ न काहीँ यस्ता छिटपुट धेरै ठुला ठुला देशमा पनि भएका छन्। त्यसकारण यसैलाई मात्रै हामीले इङ्गित गरेर यसलाई मात्रै उदाहरण दिएर हामीले देशमा शान्ति सुरक्षा पनि छैन, चुनाव पनि हुँदैन भन्न चाहिँ म सक्दिनँ। तर सरकारले अझ यस्तो चिज हुन दिनुहुन्न भन्ने मलाई लाग्छ।
जस्तै प्रजातान्त्रिक विचार समाजको अब तपाईँ निवर्तमान अध्यक्ष पनि हो होइन, अब यो हिसाबले गर्दा नेपाली काङ्ग्रेसभित्र अझै पनि महाधिवेशन हुन्छ कि हुँदैन अझै आशंका छ त्यहाँ, अझै यदि भएन भने के होला?
हजुर, हो, हेर्नुहोस्, यो तपाईँले देख्नुभयो नि, तपाईँ एउटा पत्रकार बौद्धिक मान्छे, म एउटा त्यो संस्थाको एउटा यस्तो पार्टी, प्रजातान्त्रिक पार्टी हो। यो पार्टीमा लामो छलफल गरेर कुनै पार्टीमा म सुन्दैछु, मैले बोलेपछि यो फाइनल भन्ने पार्टी पनि सुनेको छु, देखा पनि छु, भोगे पनि छु।
यो पार्टी भने चाहिँ झन्डै झन्डै 42-43 दिन छलफल मन्थन गरेर एउटा विचार निष्कर्ष निस्केर निर्वाचनमा अधिवेशनमा जाने भनेर हामीले पार्टीले निर्णय गर्यो। त्यहाँ दुईवटा थट आयो, एउटा आवधिक अधिवेशन, एउटा विशेष अधिवेशन।
विशेषमा विशेष
म व्यक्तिगत हिसाबले के चाहन्छु भने जब कसै कुनै पनि पार्टी अथवा संस्थाको समय सकेपछि
विशेष होइन, नियमितै हुनुपर्छ।
आवधिक अधिवेशनै हुनुपर्छ, तर देशलाई भ्याकुममा राख्नु नि हुँदैन। किन सङ्कटकालमा यो तपाईँले 2012 सालमा वीरगन्जमा सुवर्णजीले पार्टी सभापति हुँदाहुँदै उहाँले 14 सालमा विराटनगरमा उहाँले विशेष अधिवेशन बोलाएर चाहिँ बिपीलाई मेरो नेतृत्व होइन, बिपी जस्तो व्यक्तिको नेतृत्वले मात्रै निर्वाचनमा हामी अगाडि बढ्न सक्छौँ, त्यस कारण बिपीलाई हस्तान्तरण गर्नुपर्छ भनेर उहाँले गर्नुभयो। त्यस्तै अहिलेको परिवेश परिस्थितिलाई मध्यनजर गरेर अलिकति समाजमा जान सक्ने, भिड्न सक्ने, लड्न सक्ने र आफूलाई बौद्धिक लेभलले नै सेल गर्न सक्ने, चरित्रिक हिसाबले नै सेल गर्न सक्ने र पब्लिकले नै रिसिभ गर्न सक्ने व्यक्तित्वहरू भयो भने पार्टीभित्र भएको जुन यो अहिलेको अवस्था छ त्यसलाई झन् ऊर्जा मिल्न सक्छ भन्ने सोच हो सबै साथीहरूको। त्यसमा पार्टीको सर्वोच्च नेताको पनि त्यही सोच छ। तपाईँ भन्नुहोस्, हाम्रो पार्टीको नेताले, पार्टी सभापतिले जुन किसिमको अभिव्यक्ति दिएर केन्द्रीय कार्य समितिबाट निस्किनु भयो नि, अभिव्यक्ति दिनुभयो, के त नेपालको इतिहासमा यत्रो घटना घटेर सबभन्दा व्यक्तिगत पीडित कोही हो भने त्यही पार्टी सभापति हो नि, होइन? तैपनि त्यति संयमता साथ बहिर्गमन गर्न प्रयत्न गर्नुभयो। त्यस्तो व्यक्तित्वले पार्टीभित्र के अराजक हिसाब किताबले पार्टीलाई कुण्ठामा राख्छु भन्ने सोच्नु भयो होला? पटक्कै छैन। तर मलाई के लाग्छ भने उहाँहरूभित्र भएका केही उहाँको कारणले आफ्नो जीवनोपार्जन गर्ने साथीहरूलाई पीडा हुनसक्छ, उहाँ माइनस हुनुभयो भन्ने उहाँको केही तिग्न हुनसक्छ। तर पार्टी सभापतिको निष्कलङ्क हिसाब किताबले अब म ग्रेसफुल एक्जिट भन्छन् नि, म अब निस्कन चाहन्छु भनेर नै उहाँले भने भन्ने मलाई लाग्छ। अब तपाईँले अहिले मलाई जोड्नु भएको थियो इलेक्सन, जनमत भने चाहिँ जनताले हाल्ने भोटमा त्यो 80 वर्षलाई नै हाल्न सक्छ, 96 वर्षलाई नै हाल्न सक्छ र 42 वर्षलाई नै हाल्न सक्छ। त्यो पब्लिकली पाउने
अब पार्टी सभापतिको मनसाय यहाँले भने जस्तै अन्य पार्टीमा जस्तो काङ्ग्रेसमा छैन त भन्नुभयो, तर पार्टी सभापतिले विशेष महाधिवेशनको त उहाँले ठाडै इन्कारै गरे हो, हुँदैन भन्नुभयो। उहाँले जे भन्नुभयो त्यही नै भयो वास्तवमा। जस्तै चाहे नेकपा एमालेको केपी शर्मा ओलीको कुरा गरौँ, चाहे नेपाली काङ्ग्रेसको अब शेरबहादुर देउवाको कुरा गरौँ, उहाँले नियमित महाधिवेशन भन्नुभएको थियो, नियमित महाधिवेशनै भयो होइन। अब हुनेवाला छ भनौँ, अब त्यो हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। अब नियमित महाधिवेशनलाई देखाएर निर्वाचन सार्ने तयारीमा कतिपय काङ्ग्रेसका सांसदहरूले हस्ताक्षर पनि गरेका छन्, रिट पनि हालेका छन् सर्वोच्चमा होइन। नेकपा एमाले त पहिलेदेखि नै भनिराखेका छ। अब त्यो हिसाबले भित्री मनसाय आधा सांसदहरू अब कतिजनाले हस्ताक्षर गरेका छन्, उनीहरूको संसद पुनर्स्थापनाको कुरा छ। अर्को चाहिँ निर्वाचन भर्सक सार्न पाए अथवा यो नियमित महाधिवेशनलाई देखाएर पनि त्यो हुन सक्छ, त्यो एउटा आशंकाको विषय भयो। र अब शेरबहादुर देउबा अब लागेको थियो धेरैलाई अब नेपाली काङ्ग्रेसमा अब नेतृत्व परिवर्तन हुन्छ होइन, अब पुराना नेताहरूले अब युवा नेताहरूलाई नेतृत्व हस्तान्तरण गर्छन् र युवा नेताहरू पनि निकै नै उत्साहित देखिएका थिए जेनजी आन्दोलन पछि। अहिले पछिल्लो समय यस्तो देखिन थाल्यो कि अघि तपाईँले भने जस्तै अब हात्ती कहिले पनि मुसा हुँदैन होइन, देउबा पनि अब हात्ती नै हो, उहाँ मुसा हुन सक्नुहुन्न। अब फेरि उहाँ निर्वाचन लड्दै हुनुहुन्छ। अब यसले त बडो अप्ठ्यारो पारेन र नेपाली काङ्ग्रेसभित्रै पनि
यसो निर्वाचन लड्नु, जनअनुमोदित हुनु र जनअनुमोदन प्राप्त गर्छु भनेर खोज्नु त्यो अपराध होइन। लोकतन्त्रमा त्यो लोकतन्त्रको सौन्दर्यता हो, होइन?
होइन। कार्यवाहक दिइसक्नु भएको छ, अब निर्वाचन लड्दिनँ भने पनि त भयो नि।
उहाँ पार्टी सभापति लड्छु भन्नुभएको छैन, संसदमा लड्छु भन्नुभएको छ, संसदीय क्षेत्रमा लड्छु भन्नुभएको छ। त्यो त जनताबाट अनुमोदित।
फेरि एकपटक प्रधानमन्त्री खाने उहाँको इच्छा छ।
अब जनमतले त्यो भन्ने कुरो आफ्नो ठाउँमा छ, त्यो म त्यतातिर अहिले तपाईँसँग गइनँ। किन गइनँ भन्दाखेरि अब शेरबहादुर देउवा पार्टी सभापतिले उहाँले क्लियर दुईवटा चिज उहाँले भने एउटा चिज स्वाभाविक हो नि, मलाई अपदस्थ गर्नुभन्दा पनि म एक्जिट हुन चाहन्छु, विशेष अधिवेशन होइन, आवधिक अधिवेशन, नियमितै अधिवेशन गर भनेर पार्टी सभापतिले भन्नु त्यो उसको धर्म हो।
यदि त्यो हुन नसके होइन, देशको परिस्थिति एकदम भयपूर्ण छ, त्यस कारण यसलाई अहिले एड्रेस गरेर जानुपर्छ भन्ने एउटा जमातले भने पनि आफ्नो ठाउँमा ठिकै होला। अब अहिले नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिले अधिवेशन सुरु गरिसकेको छ पुस 16 गते, अहिले पनि त्यही प्रक्रियामा छ। आजसम्म आज 29 गते नयाँ क्रियाशील सदस्य बाँड्दैछन्, 5 गतेभित्र फाइनल हुन्छ। त्यस कारण सबै साथीहरूको केन्द्रीय कार्य समितिको नियत सफा हुने र संस्थालाई एउटा निकासा दिन्छु भन्ने सोच आउने हो भने अधिवेशन ठुलो कुरो होइन। एउटै चिज यहाँ अधिवेशनमा कहाँ भने लास्ट प्रदेशको र केन्द्रीय अधिवेशनमा चाहिँ एक दिनमा त्यो चाहिँ कस्तो क्यालेन्डर ल्यायो, कसरी पढे, के गरे, त्यो त केही बुझ्दै कमसेकम त्यो एक हप्ता ग्याप हुनुपर्ने जस्तो लाग्छ मलाई।
हजुर,
त्यस कारण त्यसलाई पार्टीले आज लाग्छ आज हो भोलि केन्द्रीय कार्य समितिको बैठक छ, त्यसलाई केही रिभ्यू पनि गर्ला।
त्यसै प्रदेशको यो बन्द सूचीमा रहेका नेताहरूले अब निर्वाचन लड्न नपाउने भन्ने एउटा निर्णय पनि गरेको छ काङ्ग्रेसले। यसले त अन्याय भयो नि त नेताहरूलाई, होइन र?
अब यसलाई यसरी कहिलेकाहीँ सबैमा सबभन्दा मान्छेहरूलाई ईर्ष्या, मान्छे युवा जमातहरूलाई, जेनजी ग्रुपका साथीहरूलाई केमा उनीहरूलाई असन्तुष्ट हो भने पटक पटक त्यही टोपी लाएका, त्यही ह्याट लाएका, त्यही चस्मा लाएका, त्यही कोट लाएका मान्छेहरू मात्रै सत्ता र शक्तिका सेरोफेरो भए, म्युजिकल चेयर जस्तो भयो। देशमा हेर्दाखेरि जो आए पनि त्यही लेभलको, त्योभन्दा एक्स्ट्रा अर्डिनरी डेभलपमेन्ट केही हुन सकेन भन्ने हिसाब किताबले जुन आन्दोलन भयो त्यसलाई नै वास्तवमा नै एक थरीलाई मात्रै किन गर्ने, एकचोटि पार्टी भने त के हो भने इमान्दार साथ सोच्ने हो।
अबको युवा नेतृत्वले त काङ्ग्रेसभित्र अब डाक्टर केदार नरसिंह केसीलाई पनि त खोज्न थाल्यो नि त। सधैँभरि अर्जुन नरसिंह केसी, शेरबहादुर देउवा, रामशरण महत मात्रै त खोज्दैन।
यसो मलाई यहाँनिर कहिलेकाहीँ हुन त म शेरबहादुर पार्टी सभापति अर्जुन नरसिंह केसी रामशरणको समर्थक, अर्जुन नरसिंह त दाइ हो, समर्थक भन्ने कुरै भएन। उहाँको इतिहासले गरेको दुःख चाहिँ हामी भुल्दिने। तपाईँलाई थाहा छैन, मलाई थाहा छ नि, शेरबहादुर देउवा, अर्जुन नरसिंह, रामशरण महत, शिवबहादुर, शेरबहादुर यी नेताहरूले हिजो भूमिगत अवस्थामा कति दुःख गरे। अहिले हाम्रा भाइहरू साथीहरू अहिलेका नेता साथीहरूले त्यो मलाई 5 जना देखाउनु त। त्यस कारण त्यस्तो किसिमको विश्लेषण नै गर्नुहुन्न हो। म के मान्छु भने अब उहाँले बहिर्गमन गर्दाखेरि, पिसफुल्ली बहिर्गमन गर्दाखेरि देशकाल परिस्थितिमा उहाँले जे कन्ट्रिब्युसन गर्नुभयो उहाँलाई धन्यवाद दिएर हामीले भन्नुपर्छ। तर हिजोको दुःख यो पञ्चायतकाल, पञ्चायत बहुदल ल्याउन, गणतन्त्र ल्याउन हिजोका दिनहरू चाहिँ छ्याप्पै बिर्सेर अहिलेका कुरो मात्रै गर्ने
भनेपछि त्यसको डेस्टिनेसन के हो त राजनीतिमा? जस्तै ती दुःखहरूको एउटा डेस्टिनेसन त हुन्छ नि त।
हो।
मन्त्री हुने, प्रधानमन्त्री हुने, अथवा यति पटक मन्त्री हुने, एक पटक हुने कि 25 पटकसम्म एउटै व्यक्ति मन्त्री हुने त?
अब ठिक छ, हो म मान्छु त्यो। तपाईँलाई एउटा मन्त्री हुन खोज्नेले पनि, मन्त्री बनाउनेले पनि र त्यो परिवेशले नै के हो भने एउटा लेभलपछि होइन। अब मैले पार्टी महामन्त्रीलाई भन्दै थिएँ, भएन भने के हुन्छ त, यति राम्रो बोल्न जान्नुहुन्छ, यस्तो हैसियतको हुनुहुन्छ, एउटा कलेजमा पढाएर बस्नुहोस्, सधैँ एउटै पद चाहिन्छ भन्ने त छैन। एकचोटि एउटा पदमा जाने हो, त्यहाँ आफ्नो पर्फर्मेन्स एक्सलेन्ट भयो भने ल एकचोटि चान्स लियो, के भने मैले यतिसम्म इन्डिकेटरहरू बढाएँ, अबको इन्डिकेटर मेरो यो भने एउटा टार्गेट लिएर जाउँ, सकेन भने छाड। त्यो भने नयाँ जेनेरेसन आइरहन्छ, नयाँ जेनेरेसनले केही न केही दिइरहन्छ। अहिलेका नयाँ भाइहरू साथीहरू हामीभन्दा अथवा तपाईँभन्दा अथवा अरूभन्दा धेरै एक्सिलेन्ट कम्युनिकेसनमा छ, तपाईँको सिस्टम विभिन्न मिडियामा छ, तर उहाँले के पनि उहाँलाई नै म जस्ता मान्छेले यसै नै रेस्पेक्ट गर्नुपर्छ ती नयाँ जेनेरेसनलाई। म जस्ता मान्छेले हिजो इतिहास बनाएका व्यक्तिहरूलाई नि घृणा गर्नुहुन्न, सम्मान गर्नुपर्छ भन्ने
यहाँले भने जस्तै रेस्पेक्ट एकदमै महत्त्वपूर्ण छ, किनभने रेस्पेक्ट पनि एउटा ठुलो पद हो, होइन र?
हो। एउटा मान्छेलाई तपाईँले मलाई अहिले यहाँ आउँदाखेरि ढोकामा गएर लिएर यहाँ ल्याएर राख्नुभयो भने तपाईँप्रति मेरो जुन सद्भाव हुन्छ नि, तपाईँले मलाई वास्ते नगरेर बस भन्नुभयो भने मलाई कस्तो ठाउँमा आइएछ जस्तो लाग्दैन। त्यस कारण यो रेस्पेक्ट जति ठुलो चिज, सबै चिजलाई कसले जित्छ भन्दाखेरि उयो मुस्कानले जित्छ भन्छ नि, रेस्पेक्टले जित्छ कि। त्यस कारण हिजोका नेताहरू, र मैले मेरै दाइको अघिको कुरोमा गर्ने अधिकार छैन, हिजो नेपाली काङ्ग्रेसको नुवाकोट जिल्लाको सङ्गठन गर्नलाई जुन कन्ट्रिब्युसन उहाँले गर्नुभयो, प्राध्यापक सङ्घदेखि लिएर नेभी सङ्घ स्थापना गर्दादेखि नेभी सङ्घको उहाँ संस्थापक पहिलो संयोजक हो।
शिक्षा मन्त्रीसम्म हुनुभयो,
ती चिज इतिहासको कालखण्डमा अहिले उमेर गयो भने बिर्सिदिने उहाँ, उसलाई त्यो रेस्पेक्ट साथसाथ अब it is
त्यसलाई त रेस्पेक्ट गर्नु पर्यो। मन्त्री पनि त हुनुभयो नि,
भइयो, अब पुग्यो, अब यो नभएको पद एक दुई एउटा केही बाँकी छ भने त्यसको लागि प्रधानमन्त्री, अब त्यो पनि सम्भव छैन भने अब रेस्ट गर्ने भने त्यो किसिमको परिवेश बनाउने चाहिँ उहाँहरूको आफ्नो काम हो।
प्रधानमन्त्री होला।
तर हामीले के भन्न चाहिँ मिल्दैन भने यो भनेर जसरी हामीले अहिले लगानी गरेका छौँ नि,
होइन, अहिलेको जेनजी आन्दोलनको मुख्य एउटा उद्देश्य पनि त्यो हो, त्यही हजुरले भने जस्तै पुरानो कोट मात्रै कति लगाइराख्ने, अब त नयाँ कोट आइसकेपछि त पुरानो भए पनि अलिअलि नयाँ जस्तो देखिए पनि त्यसलाई त्याग्न सक्नु पर्यो।
हो
त्यो सन्तुष्टि पनि नेताहरूमा चाहियो।
हो
किन नेताहरूमा सन्तुष्टि असन्तुष्टि भनेको त यो त मृत्यु हुनुभन्दा तपाईँको एक सेकेन्ड अगाडिसम्म पनि रहिरहेको छ।
भने मान्छेको चाहना, इच्छा, आकाङ्क्षा कहिले मर्दैन। मान्छे संस्कृतमा एउटा श्लोक छ कि भोगा नभोगा वैभव भोगा भन्छ कि, भोगले भोग गर्दैन कि आफू उसले भोग गर्छ, कागले आफूलाई भोग गर्छ।
अर्को एउटा श्लोक छ, सन्तोषम परमम सुखम।
त्यो भावनाले हामी जे ठाउँमा छौँ, जस्तो ठाउँमा छौँ, त्यसलाई त्यो पोजिसनमा हामीले स्वीकार्नुपर्छ। त्यो पोजिसन स्वीकारिसकेपछि हामी एक्जिट पनि हुनुपर्छ र एक्जिट हुँदाखेरि बाई बाई भन्ने परिवेश पनि सिर्जना हुनुपर्छ। यही हो मेरो भनाइ।
सम्मानजनक तरिकाले नेताहरू एक्जिट हुनु पनि पर्छ र सम्मानजनक तरिकाले एक्जिट गराउने त्यो परिस्थितिको सिर्जना गर्नु पनि पर्छ।
सम्मानपूर्ण हुनुपर्छ, परिवेश पनि सिर्जना हुनुपर्छ।
अब नेपाली काङ्ग्रेसमा अबको नेतृत्व कसले लिने त, अबको प्रधानमन्त्री को त, कसरी यहाँले विश्लेषण गर्नुभएको छ?
अब प्रधानमन्त्री भने त संसदीय फाँटको कुरो हो, भविष्य इलेक्सन होला, इलेक्सन भइसकेपछि नेपाली काङ्ग्रेसको विधानमा संसदीय दलको नेता नै प्रधानमन्त्री हुन्छ। को लड्लान्, अब देखिएका दुई चारजना साथीहरू छन् होइन। अब पार्टी सभापतिको विषयमा मलाई लाग्छ तिन चार
अब गगन थापालाई स्वीकार्न तयार हुनुहुन्छ?
को
हजुर।
मैले गगन थापालाई नस्वीकार्न पर्ने कुनै कारण पनि छैन। र गगन थापाले के नि स्वीकार्नु पर्छ भने म मात्रै सबै चिज हुँ, मैले मात्रै सञ्चालन गर्नुपर्छ भन्ने त मानसिकता छुट्नुपर्छ। सबैलाई समेटेर लिएर जान पर्ने, लिएर जान सक्ने ऊर्जा उहाँसँग हुनुपर्छ र सबैसँग मिलेर जान सक्ने परिस्थिति भयो भने जेनजी आन्दोलनपछि देखिएका प्यालेटेबल पर्सनालिटी दुई चारजना मध्ये उहाँ पनि पर्नुहुन्छ।
ए भनेपछि उहाँ सभापति बन्न योग्य हुनुहुन्छ।
सभापति त नेपाली काङ्ग्रेसको विधानले महासमिति महाधिवेशन महासमितिबाट आएपछि सबै योग्य भए होइन।
महाधिवेशन, नियमित महाधिवेशन, हजुर, योग्य भयो।
मै पनि योग्य, अहिले पनि म महासमितिको सदस्य योग्य छु।
ए हजुर पनि योग्य हुनुहुन्छ।
तर अब म मात्रै योग्य भने भएन, मतदाताले योग्य भन्नु पर्यो होइन, जो भोटर्स आउँछन् उसले योग्य भन्नु पर्यो। त्यस कारण योग्य मध्ये उहाँ पनि हो।
निर्वाचनमा भाग लिन अब हजुरले पनि मिल्छ सभापतिको उम्मेदवारी दिन।
अब मिल्छ। नेपाली काङ्ग्रेसको विधानले महासमिति निर्वाचित व्यक्तिले पार्टी सभापति उम्मेदवार दिनु मिल्छ।
तपाईँहरू पनि मनोनयन दर्ता हुन्छ होला नि त अनि महाधिवेशनमा त।
अब पार्टी सभापति त्यो फेरि अलिक बढी ओभर एम्बिसन नै हुन्छ। हामीले के क्यालकुलेसन गर्नुपर्छ भने यो देशको सबभन्दा दुर्भाग्यपूर्ण के हो भने म कतिमा छु, मेरो कति डिग्री हो, म 40मा छु भने मैले 10 थप्न सक्छु। तपाईँहरू जस्तो इष्टमित्र सबलाई हात जोडेर म पनि म 10 छु भने म 50 हुन सक्दिनँ। त्यस कारण मेरो हैसियत अथवा मेरो लेभल, म जनसम्पर्क, मेरो कार्यालय, म त्यो लेभलमा छैन। अहिले देखिएका केही 4-5 जना साथीहरू केन्द्रीय सभापति लड्छु भन्छन्, महामन्त्री लड्छु भन्छन्, तर मलाई कहिलेकाहीँ आफैलाई लाज लाग्छ। मेरो पार्टीमा महामन्त्री लड्छु भन्ने मान्छेहरू, मेरो पार्टीमा विभिन्न पदमा लड्छु भन्ने मान्छेहरूको आचरण चरित्र मैले त किताब जस्तै प्रष्ट देखाएको छु नि।
अब डाक्टर केदार नरसिंह केसीलाई एउटा बहुआयामिक व्यक्तित्वको रूपमा पनि लिने गरिन्छ। अब पेसाको हिसाबले पनि तपाईँ अब चिकित्सक पनि हो।
हजुर हजुर,
अब अहिलेको यो नेताहरूको यो विभिन्न भनाइहरू बाहिर आइराखेका छ नि त, यो मनस्थिति यो नेताहरूको कसरी यहाँले स्वस्थ मनस्थिति हो कि अस्वस्थ मनस्थिति हो कि नेताहरू जे बोलिदिए पनि हुने हो कि, यो कसरी विश्लेषण गर्नुभएको छ?
यो चाहिँ एउटा यथार्थ दुर्भाग्य मलाई के लाग्छ भने आफ्टर जेनजी अथवा बिफोर जेनजी आन्दोलन जुन किसिमको नेताहरूमा यो एग्रेसिभनेस छ, अत्यन्त असन्तुलित अभिव्यक्ति छ, यो उहाँको पदलाई शोभनीय होइन। त्यस कारण उहाँ सच्चिनै पर्छ। अहिले जरुरी छ एउटा पार्टी जस्तो हो, मैले मेरै पार्टीको सभापतिको कुरो गर्छु, उहाँले जाँदाखेरि त एउटा सम्मानपूर्वक आफ्नो धारणा राखेर जानुभयो नि, मैले छाडी भनेर जानुभयो नि, कमसेकम होइन उहाँ अब म चुनाव लड्दिनँ दिने त त्यही त हो नि, होइन
नेताहरू सच्चिनु जरुरी छ। कार्यभाग मात्रै दिनुभएको छ, अझै अलिकति त्यहाँनिर बाँकी छ। चुनाव त लड्ने भन्नुभएको छ त
पार्लियामेन्टमा पनि लड्छु भने सभापतिमा लड्छु भन्नु भएको छैन नि।
सभापतिको चुनाव। हजुर।
एउटा प्रत्येक पार्टीका नेताहरूमा के हुनुपर्ने हो भने वास्तवमा भने नि किन यो आन्दोलन भएको हो भनेर मसँग सोध्नुहुन्छ भने नेताहरूको अभिव्यक्ति अत्यन्त उच्छृङ्खल तर्फले। म एउटा नेताको कुरो गर्नु, हामीले राजतन्त्र छाड्यौँ, काङ्ग्रेस त संवैधानिक राजतन्त्र पक्ष हो नि त, किन छाड्यौँ भन्दाखेरि रक्तपातपूर्ण अवस्था अन्त्य गर्न। उहाँले हतियार छाड्नुभयो अनि फेरि भन्नुहुन्छ न्यु खोज्या गइदिउँ, फेरि हतियार उठाउँ, उथल पुथल गरिदिउँ।
उथल पुथल गराइदिउँ।
त्यो उहाँको त्यो कदले त्यो अभिव्यक्ति सुहाउँदैन थियो कि होइन।
त्यो उहाँको एउटा अभिव्यक्ति जस्तै टङ स्लिप भन्छौँ नि हामीले, कहिलेकाहीँ त्यो मजाकमा पनि 30% सत्यता हुन्छ भन्ने एउटा साइकोलोजीमा भनाइ छ। उहाँले त्यो हुनुभन्दा अगाडि नै अलिकति सङ्केत दिनुभएको थियो, दसैँ तिहारपछि उथल पुथल हुँदैछ, र पछि उहाँले स्वीकार गर्नुभयो म ज्योतिषी जस्तै पो भएँ त भनेर।
अब यो त हेर्नुहोस् खेलभित्र खेल, उहाँ पनि चिप्लिनु भयो जस्तो लाग्छ मलाई। यो सबै यहाँ बवन्डर मचायो, म फेरि प्रधानमन्त्री हुन्छु भनेर उहाँ सबैसँग हात मिलाउनु भयो। अब उहाँ पनि भाग्नु पर्यो, परिस्थिति थियो। मैले बुझाइ जाने अनुसार
अब अहिले नेकपा एमालेको महाधिवेशन हुँदैछ, अब त्यहाँ एक किसिमको त्यहाँ पनि अब यो गुट उपगुट अब के के छ, अब त विभिन्न खालका अभिव्यक्तिहरू बाहिर आइराखेका छन्। अब त्यो नेकपा एमाले भित्र पनि उथल पुथल ल्याउन के कतै प्रचण्ड र माधव कुमार नेपाल लागेका हुन् त, एउटा तपाईँ विश्लेषकको हिसाबले कसरी हेर्नुहुन्छ?
यो एउटा यसो छ, मैले किताबमा पढ्थेँ अथवा हिस्ट्री पढ्थेँ, माओसेतुङको कम्युनिस्ट पार्टीको रुसमा ब्रेजनेभ क्रुश्चेभका लडाइँको विषय सुन्थेँ, कम्युनिस्टहरू चाहिँ अधिनायक हुन्छन् भनेर सुन्थेँ। यो त कहिलेकाहीँ मैले के यतातिर नि एउटा एमाले जस्तो सशक्त ग्रासरुटमा सङ्गठन भएको पार्टीभित्र आन्तरिक लोकतन्त्र भन्ने चाहिँ पटक्कै नहुँदो रहेछ, देखिएन।
देखिएन।
डेमोक्रेसीमा त उहाँहरू पनि 46 सालपछि बहुदलीय व्यवस्थालाई आत्मसात गरेर आइसकेपछि जसै जति नेपाली काङ्ग्रेस दलीय व्यवस्थामा एक्सर्साइज गरिरहेछ त्यति नै एमाले नै गरिरहेछ होइन। त्यो अवस्थामा त्यहाँ जुन देखिन्छ त्यहाँको नेता अथवा व्यक्तिले मैले बोल्छु, मैले बोलेपछि फाइनल हुन्छ भन्ने जुन अभिव्यक्ति छ नि, अहिले चाहिँ अनि आम जनता, म दुईवटा व्यक्तित्व हुँ, म एउटा राजनीतिक कार्यकर्ता नै हुँ, म एउटा सामाजिक हिसाबले विभिन्न ठाउँमा जान्छु, म डाक्टर पनि हुँ। अनि मान्छे के भन्छन् होइन, ठिकै छ, बुद्धि अलिकति सफा नै हो, अलिकति नेतृत्वमा परिवर्तन आउने भने यो डेमोक्रेट भन्ने डेमोक्रेसीमा त काङ्ग्रेसमै गर्छ, कमसेकम बोल्न त पाइन्छ, भन्न त पाइन्छ, आफ्ना कुरा राख्न त पाइन्छ, असहमति जनाउन त पाइन्छ, नोट अफ डिसेन्ट त लेख्न पाइन्छ भन्ने कुरो आम जनतामा छ। किन नेपाली काङ्ग्रेसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले सम्मान गरे अथवा सपोर्ट गरे भने यसको भित्रको चुरो डेमोक्रेसीको लागि गर्छ भन्ने कुरो आम जनता भन्छ कि। त्यसकारण म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने मै नेता भए पनि अथवा अरू नै नेता भए नि तिनवटा चिज सच्चिनुपर्छ। एउटा चरित्र सच्चिनुपर्छ, एउटा विचारमा अडिग हुनुपर्छ, अनि एउटा आम कार्यकर्तालाई माया गर्ने नेता हो भने माया गर्ने, सम्मान गर्ने, त्यसको कमसेकम हामीले पार्टीभित्र उसको योगदान कदर गर्न सक्नुपर्छ, आफै चरित्रवान नैतिकता देखाउन सक्नुपर्छ। संसारको कतिपय देशमा भ्रष्टाचार छन्, छैन, छन्।
तर नेताबाट भ्रष्टाचार भएको चाहिँ देखिँदैन, त्यो टिकिरहेको छ। हुन त म बङ्गाल देशमा पढेको, एमबिबिएस नि, पोस्ट ग्रेजुएसन नि। म 4-5 वर्ष अगाडि बङ्गाल देश जाँदाखेरि त्यो देशमा शेख हसिनाले गरेको डेभलपमेन्ट र जनता के भन्थ्यो भने अरू नेताहरू त करप्ट हो, प्रधानमन्त्री चाहिँ नन करप्ट हो भनेर जुन किसिमले त्यो एउटा डेभलपमेन्ट भयो नि, त्यस्तै किसिमको परिवेश हामीले सिर्जना गरे भए हामी योभन्दा धेरै माथि पुग्थ्यौँ होला। हाम्रो केही पनि नभए भन्दिनँ म, देशमा डेभलपमेन्ट भएको छ, स्वास्थ्य क्षेत्रमा होस्, सञ्चार क्षेत्रमा होस्, यातायात क्षेत्रमा।
अनि शेख हसिनालाई त अब बहिर्गमनै हुनुपर्ने बाध्यता आयो होइन?
अब यो अवस्थामा अलिकति नेताहरूमा अथवा नेताको छेउछाउमा बस्ने मान्छेहरू आज नैतिक दृष्टिकोणले उच्च रहेको भए यस्तो किसिमको अवस्था सिर्जना हुँदैन थियो जस्तो लाग्छ।
जस्तै अब हामीले पनि अब बेला बेला संवाद गर्दा नि जस्तै अब काङ्ग्रेसभित्र त्यो अलिक कमै देखिएको छ, किनभने विभाजन पनि त्यति भएको छैन। अब कम्युनिस्टहरूमा त्यो विभाजन भएर पनि होला सायद। अब कुनै बेला रामकुमारी झाँक्री हामी सम्झिन्छौँ उहाँलाई, मुखमा टेप बाँधेर होइन, केपी शर्मा ओलीप्रतिको उहाँको कटाक्ष, त्यस्तै अष्टलक्ष्मी शाक्यको पनि कुनै बेला कटाक्ष थियो होइन।
इतिहास।
अब बैगुनी केटो भनेर उहाँले नामै राखिदिनु भएको छ, उहाँ कटाक्ष छ होइन। फेरि पछि कुनै बेला त्यो पदको लोलुपताको कारणले गर्दा फेरि त्यतै फेरि नतमस्तक भइदिने, त्यो दोहोरो चरित्रकै नेताहरूमा यो कसरी हेर्नु?
अब यसो
जस्तै अब अस्ति भर्खर किसान श्रेष्ठ नेकपा एकीकृत समाजवादीमा हुनुहुन्थ्यो, उहाँले पछि हिँड्ने बेला एउटा अभिव्यक्ति दिनुभएको छ, निकै मन छुयो, माधव कुमार नेपाल केपी ओली भन्दा पनि धेरै दम्बकारी रहेछन्, नसकिने रहेछ यिनलाई, त्यसैले मैले पार्टी छोडेँ उहाँले भन्नुभयो। हेर्नुहोस् कसरी विश्लेषण गर्नु?
म यसलाई चाहिँ कसरी विश्लेषण गर्छु भने कि मेरो तपाईँलाई पनि, तपाईँ लगायत सबै मिडियाका साथी मार्फत जुन ठाउँमा जतिन्जेल बस्न हुन्छ बस्नुहोस्, प्रेमपूर्वक बस्नुहोस्। बसिसकेर त्यहाँबाट बहिर्गमन गर्नु इच्छा छ भने दोष लगाएर नजानुहोस्।
मैले रेस्टुरेन्टमा खाना खाने, खाइसकेपछि नमिठो नभन्ने
अनि पछि अमिलो छ अथवा पिरो छ नभन्ने, किनभने तपाईँ जतिन्जेल त्यहाँ बस्नुहुन्छ त्यहाँ उनले गरेका राम्रा नराम्राका गुण र दोष त तपाईँको नि जिम्मा छ नि, होइन?
भन्नु भएन।
त्यसकारण ठिक छ, म अब यहाँ बसिनँ, हिजो जति जे भयो भयो, अब म बहिर्गमन गर्ने भन्न चाहिँ राम्रो हुन्छ। अब हिजो त्यही केपी ओलीलाई धागे हात लगाएर माधव नेपालसँग जाने, अनि त्यही माधव नेपाललाई छोडेर धागे हात लगाएर त्यस्तो किसिमको राजनीतिक
अब केपी ओलीको सरकार हुँदा मन्त्रीमण्डलमा पनि बस्ने
बस्ने, त्यस्तो किसिमको चरित्रले स्वयं आफैलाई नोक्सान बनाउँछ। त्यस कारण त्यस्तो चरित्र बिस्तारै हामीले डिस्पोज गर्नुपर्छ, त्याग्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि कम्युनिस्ट पार्टीहरूमा त्यो चरित्र अलिकति बढी देखिएको छ।
कम्युनिस्ट पार्टीमा मैले के देखेँ भने यहीँ अहिले यसो हेर्दाखेरि पनि त्यहाँभित्रको अत्यन्त अलोकतान्त्रिक अथवा लोकतान्त्रिक गतिविधि अथवा पार्टीभित्र एक्सर्साइज अथवा छलफल कम हुँदो रहेछ। त्यसले गर्दाखेरि सहमति नगर्दा नगर्दै नगर्दा नगर्दै बसेर एकचोटि ब्रस्ट हुँदो रहेछ कि, अनि फुट्ट बाहिर निस्किँदो रहेछ। हामी कहाँ चाहिँ फुट्यो फुट्यो भन्यो, फुट्यो फुट्यो भन्यो, सिधै क्या हो लगायो, काङ्ग्रेस त दुई टुक्रा हुने भयो भन्यो, झगडा गर्छन्, कुस्ती खेल्छन्, भयो बेलुका फेरि बेलुका पार्टी सभापतिले बोलाइरहेको हुन्छ, महामन्त्रीहरू त्यहीँ भइरहेको हुन्छ, वरिष्ठ नेताहरू त्यहीँ भइरहेको हुन्छ। त्यो एउटा हेल्दी वातावरण चाहिँ हामी कहाँ छ। त्यो चाहिँ फेरि कस्तो भने हाम्रा सिनियर नेताहरूको एउटा ट्रेनिङले गर्दाखेरि यो अहिले नेतृत्व गर्ने नेताहरूमा एउटा सहिष्णुता छ कि। हिजो बिपीकै भनौँ, गिरिजा क्या किसनजीकै भनौँ, सुवर्णकै भनौँ, सूर्यप्रसादकै भनौँ, गणेशमानजीकै भनौँ, यी सबै नेताहरूले आफ्ना कार्यकर्तालाई एउटा राम्रो ज्ञान सिप विद्या दिएका छन्। त्यसले हाम्रो पार्टीका नेताहरू हेर्नुहोस्, यसो मैले कसैले कसैलाई व्यक्तिगत खुला गाली गरेको नेपाली काङ्ग्रेसभित्र चाहिँ देख्दिनँ है।
जस्तै अब यो दलहरूभित्रको यो छलफल, विवाद अथवा लामो समयको मिटिङ भनौँ, यी लगायतका कुरा हेर्दा नि जस्तै हजुर अब एउटा चिकित्सक पनि नाताले मान्छेले बेला बेला हेल्थ चेकअप गर्नुपर्छ भन्छ नि होइन, 6 महिना 1 वर्ष त्यो गऱ्यो भने स्वस्थ भइन्छ भन्ने एउटा मान्यता छ होइन। तर कहिले पनि गरिएन भने एकैपटक स्ट्रोक हुनसक्छ होइन, हार्ट एट्याक हुनसक्छ।
एकैचोटि
त्यस्तै गरी दलहरूमा त्यो अवस्था आउन सक्छ।
दलहरूभित्र चाहिँ के हुनुपर्छ भने वास्तवमा भने विधानसम्मत आन्तरिक लोकतन्त्रलाई स्ट्रङ राख्न सक्नुपर्छ। पार्टीभित्रका असहमति राख्ने साथीहरूलाई नि सहमतिमा राख्न छलफल गर्न सक्नुपर्छ र पार्टीभित्र मेरो र तेरो भन्नुभन्दा पनि पार्टीभित्र हाम्रो भन्ने परिवेश सिर्जना गर्न सक्नुपर्छ। त्यसले पार्टीलाई धेरै यति मात्रै सच्याउन सक्नुभयो भने पार्टीभित्र विधिसम्मत म आज नेपाली काङ्ग्रेसको विधानभित्र रहेर काम गर्छु भन्यो भने 50% सचिन्छ। आएको 10% अलिकति मेहनत गर्नुपर्छ, आखिर 80% हामीले रिजल्ट पाउने त हो नि। त्यो भए हुनाले हामीसँग धेरै चिज छ, पार्टीका नाता साथीहरू पनि धेरै योग्य र सक्षम छन्। यसलाई अलिकति व्यवहारिक रूपले हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। यसलाई व्यवहारिक रूपले इम्प्लिमेन्ट गर्ने हो भने पार्टी राम्रोसँग सञ्चालन।
अबको निर्वाचन केन्द्रित हुँदै गर्दा दलहरूले जस्तै धेरैले के भनेका छन् भने जस्तै नेपाली काङ्ग्रेस र नेकपा एमाले र सँगसँगै साना केही दलहरू मिलेर जुन यसभन्दा अगाडिको सरकार थियो नि, त्यो दुई पार्टी, दुई ठुला पार्टी मिल्नुकै परिणाम यो जेनजी आन्दोलन हो भनेर भनेका छन् धेरैले। यदि काङ्ग्रेस र एमालेको त्यसरी सरकार नबनेको भए यति ठुलो विध्वंसकारी यो आन्दोलन हुँदैन थियो। र अब निर्वाचन आउँदैछ, अब पनि फेरि कतै नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर चुनावमा जाने त होइनन् भन्ने शङ्का पनि छ। अब यदि गए भने के हुन्छ र नजाँदा के हुन्छ?
यसो छ, पटक्कै गठबन्धन गरेर इलेक्सनमा जानु हुँदैन।
हुँदैन।
किन हुँदैन भने काङ्ग्रेसको एउटा सिद्धान्त, विचार र इतिहास छ, एमाले र माओवादी साथीहरूको पृथक छ। हामी जनता कहाँ जाने भने आफ्ना विचार, सङ्गठन, इतिहास लिएर जाने हो। त्यसकारण आफ्ना विचार लिएर जानलाई जोडिएर जाँदाखेरि हामीले चितवनमा हाम्रो सङ्गठन, नेपाली काङ्ग्रेसको सङ्गठन कुनै कालखण्डमा अत्यन्त ऊर्जावान चितवन अहिले हामीबाट फुत्किएको छ। किनभने तिनैचोटि त्यहाँका काङ्ग्रेसले रुखमा भोट हाल्न पाएन। साथीहरूको गुनासो त्यही हो, यसै हाल्न नपाउने, उसै हाल्न नपाउने, जता हाले नि भयो भन्ने उनीहरूको साइकोलोजी हो। त्यसकारण तपाईँले भनेको पहिलो प्रश्नमा म के अनुरोध गर्छु भने पार्टीहरूलाई मैले प्रजातान्त्रिक विचार समाजको कार्यक्रममा पार्टी सभापतिलाई बोलाएर तपाईँहरू गठबन्धन नगर्नुहोस्, आफ्नो विचारले निर्वाचनमा जानुहोस् भनेको। त्यस कारण आफ्नो विचारले निर्वाचन जानुपर्छ। एक दोस्रो चिज, हाम्रो अहिले 72को संविधानले कुनै पनि पार्टीलाई बहुमत आउने अवस्था छैन। त्यस कारण सरकार बनाउनु पर्ने बाध्यता हुनसक्छ, देश भ्याकुममा राख्न पनि सकिँदैन। त्यसपछि निर्वाचनपछि गठबन्धन गर्नुपर्ने अवस्था आयो भने गठबन्धन गर्नुपर्छ, त्यो स्वाभाविकै हो। जहाँसम्म तपाईँले तेस्रो प्रश्न सोध्नुभयो मलाई कि पार्टीहरू जनता आक्रोश यसैले भए हो भनेर सोध्नुभयो नि, यो आक्रोश चाहिँ म तपाईँ त मभन्दा धेरै जान्नुहुन्छ, मिडियाको मान्छे। 23 गतेको आन्दोलन भनेको चाहिँ जेनजी भाइहरू पनि साथीभाइ नि आए, अनि प्रत्येक पार्टीका नेताहरूसँग असहमति राख्ने मान्छेहरू नि गए।
घुसपेट भयो
हो, घुसपेट नभनौँ, जस्तो केपी ओलीसँग असहमत राख्ने मान्छेहरू विद्या भण्डारीलाई पार्टीमा निषेध गर्ने अवस्थाको परिवेश थियो,
भनेपछि सरकारमा भन्दा बाहिर भएका दलहरूका युवाहरू पनि गए।
गए, सबै गए। गए किन गए भने सरकारलाई अलिअलि देखाइदिने भनेर, यस्तो देखाइएला भन्ने चाहिँ उहाँलाई पनि थाहा थिएन। यति चौपट यो कहाँबाट के भयो?
त्यति ठुलो मञ्चन होला भन्ने।
र म तपाईँहरू जस्तो मिडिया साथीलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो 23 र 24 को जेनजी आन्दोलनको विषयवस्तु उहाँले उठाएका मुद्दाहरू एज ए होल राष्ट्रको लागि उपयुक्त हो। तर जेनजीलाई बाइपास गरेर जुन किसिमले यो सञ्चालन भयो नि, यो कहाँबाट सञ्चालन भयो, कसरी सञ्चालन भयो, एउटा राष्ट्रवादी राष्ट्रियताको विषयमा चिन्ता गर्ने तपाईँ हामीले यो पत्ता लगाउनु पर्ने आजको आवश्यकता हो।
हस्, कार्यक्रम आयोजनमा यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, तपाईँले मलाई बोलाइदिनु भयो, मेरो आफ्ना कुरा राख्न पाएँ। तपाईँको लोकप्रिय मिडिया मार्फत मैले मेरो कुरा आम जनता साथीभाइलाई प्रस्तुत गर्न पाएँ, त्यसको लागि तपाईँलाई धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम स्टार स्पेशलमा विशेष गरेर पछिल्लो समय समसामयिक राजनीति सँगसँगै दलहरूमा देखिएको एक किसिमको छटपटी र अब निर्वाचन केन्द्रित हुनुपर्नेमा केही दलहरू महाधिवेशन केन्द्रित हुँदा कतै निर्वाचन सर्ने त होइन भन्ने आशंकाको बीचमा रहेर आज हामीले संवाद गऱ्यौँ। आज हामीसँग संवादका लागि हुनुहुन्थ्यो प्रजातान्त्रिक विचार समाजका निवर्तमान अध्यक्ष डाक्टर केदार नरसिंह केसीज्यू। आजको कार्यक्रमबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।
धन्यवाद।